हजुर।
पेट्रोल पुगेको छैन क्या।
ए त्यसो पो हो।
सोल्टीले दिएर खाएको न त खानु त फेरि।
यो चन्द्रहार हो, अनि त्यसपछि यो हारी हो, हाम्रो गरगहनाहरू सिनाउँदै हिँडेको ल। अन्त यो धजुरी पेचुरी वाबु छ, अनि यो त शिरफुल भइहाल्यो, यो शिरबन्दी भइहाल्यो, यो बाला हो, यस्तै खुट्टामा लगाएको छु, कल्ली हो। अनि यो सबै तपाईँले साङ्केन क्रिएसनमा जानुभयो भने ठ्याक्कै सेम पाउन सक्नुहुनेछ।
धनुकाँडो, धनुकाँडो हाम्रो यो पौराणिक हतियार हो होइन।
ए हजुर हजुर।
अनि यसमा चाहिँ हाम्रो तीर हुन्छ, धनु हुन्छ होइन। अनि त्यही हो मौलिक हतियारहरू हो। अनि यो चाहिँ मैले लगाएको अहिले यो चाहिँ एउटा, यो चाहिँ हाम्रो मौलिक ठेङ्गा हो, ठेङ्गा भन्छ यसलाई चाहिँ हाम्रो वेशभूषामा पर्छ। अनि यो खाँडीको दौरा सुरुवाल भइगयो होइन।
अनि हातमा बोक्नु भएको?
अनि हातमा बोकेको चाहिँ यसलाई सिलिमी भन्छ, यसलाई चाहिँ पोमी भन्छ होइन।
ए हजुर।
यो चाहिँ सिलिमी पोमी हो। यो चाहिँ हामीले साकेला सिली नाच्दाखेरि यो चाहिँ हामीले अब सिली टिप्दैछौँ है, अब चाहिँ हामीले सिली सुरु गऱ्यौँ है भनेर सङ्केत दिनलाई चाहिँ यो हामीले बोकिन्छ हातमा।
गीत गाउनु है।
रेडी।
हेलो नमस्कार, सेवा हौवा सबैजनालाई। अब हामी चाहिँ रेडी भएर हिँडेको साकेला आज भेना कुन ठाउँ रे?
आज हामी चाहिँ यता गोदावरी बिस्टा हाम्रो अहिले चाहिँ राईबुढाको उहाँको निमन्त्रणामा उहाँको नाम
किराँत बस्तीतिर लाग्यो। अब बाँकी भिडियो चाहिँ उहीँ पुगेपछि देखाउने है त, अन्तिमसम्म हेर्नु होला। हामी चाहिँ अब लाग्यौँ। आज चाहिँ हाम्रो लास्ट साकेला। अब चाहिँ हामी उधौलीमा मात्रै नाच्छौँ, आज लास्ट छ। अनि हिँडेको त्यस्तै छ है। हाम्रो नरेन्द्र भेनाले चाहिँ उहाँसम्म पुर्याउने भनेर चाहिँ मलाई जिम्मा लिनु भएको छ, उहाँसम्म पुर्याउने। भेनाले चाहिँ अब हजुर अब ड्रेस त भन्नु मिल्दैन, जे होस् पुर्याउनु हुने भेनाले पुर्याउनुहुन्छ। नानाहरू अगाडि गइसक्नुभयो, म चाहिँ भेनासँग जाँदैछु। अब हामी हिँडेको बाँकी त्यहाँ यसपालि फर्स्ट पटक है भेना, होइन?
हजुर,
यसपालिदेखि सुरु होइन?
यस आज फर्स्ट टाइम यहाँ गोदावरीको चाहिँ फर्स्ट टाइम
हो, यसपालिदेखि सुरु हुँदैछ त्यहाँ चाहिँ गोदावरीमा चाहिँ के कस्तो हुन्छ होइन, त्यहाँ सबै तपाईँहरूलाई हामी देखाउने नै छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। पछाडि आउँदै हुनुहुन्छ नानाहरू चाहिँ, हामी चाहिँ अगाडि कुद्दैछौँ।
होइन, कहाँनिर आयो यो
अब उहाँ चाहिँ हाम्रो नानाहरू आउँदै हुनुहुन्छ, बबिना नाना, मनिता नाना, अनिल दाई, अरू अरू नानाहरू हुनुहुन्छ, दाई भाइहरू हुनुहुन्छ। अनि हामी चाहिँ यता जाँदैछौँ। अनि मौसम पनि अहिलेसम्म चाहिँ एकदम राम्रो छ। अब भरे पानी पर्ला कि जस्तो छ। हे भगवान्, पानी चाहिँ नपर। आयो। औ यहाँ त खेत रोपेको रहेछ, कस्तो मलाई खेत रोप्नु मन लाग्यो। खेत रोप्दो रहेछ। गाउँ जानु मन लागेको थियो, गाउँ जानु पाएन, अब यही हेर्नु पर्यो। पहिले त अब यो कोदो रोप्नु, मकै गोड्नु नपरे हुन्थ्यो जस्तो लाग्थ्यो नि भेना।
पानी पऱ्यो भने त हिलोले त मरिने रहेछ त साथी,
अन्त नि पानी पऱ्यो भने त यहाँ त खेत रोप्नु पर्ने रहेछ। यहाँ खेत रोप्ने बेला भएछ। साकेला होइन त दिदीबहिनीहरू।
फर्किनु भयो त।
हजुर, उहाँ केही लिनु फर्किनु भयो होला सायद। चिटिक्क चिटिक्क परेर पो हिँडिरहेछ त, पुतली जस्तो भएर।
मेरो साली त आजको साकेलाको सबैभन्दा राम्री नै मेरो साली हो।
राम राम राम, त्यो चाहिँ भेनाको नजरमा मात्रै हो।
कसम खाइदिउ, कसम खाइदिउ
हँसाउनुहुन्छ।
लु मेरो साली जतिको
हेर्नु न कति राम्रो ठाउँ।
उताबाट आयो,
ल है नाताहरू ककसले हेर्दै हुनुहुन्छ। यो ठाउँमा चाहिँ जग्गा ककसको छ।
उताबाट हेर्नुपर्छ अनि यस्तोहरू पनि लिनुपर्छ त।
हजुर
यस्तो भारी पूजा गरेर आएकोहरू आमै यी मकैबारी
खै कति राम्रो ठाउँ हौ, मलाई त लोभै लाग्यो, के गर्नु मेरो छैन यहाँ। यस्तो राम्रो ठाउँ रहेछ।
योभन्दा राम्रोमा पनि हुनसक्छ पछि।
खै हो नि, खै को नि भेना, त्यो चाहिँ अब मलाई अलिक थाहा छैन।
ला
यस्तो राम्रो ठाउँ छ है यो ठाउँतिर, घरबारी कसको हो थाहा छैन।
भेनाको
यस्तो रहेछ बाटो त।
बाइक एक्जाम सुरु भयो कि
आमामामामामामामामा डेन्जर रहेछ नि यो बाटो त।
होइन, पानी लगाइदिएर बाटोमा पानी लगाइदिएर
खेतरेका किन पानी लगाएको होला है बाटोमा? हेर त कुलो खोलिदिएको, कुलो काटेको होला है।
बाइक
फाइनल्ली हामी आइपुग्यौँ, बल्ल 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 आइपुग्यो। यहाँ रहेछ यसपालिदेखि सुरु भएको साकेला।
आर्जुन
हेर्नुहोस् ठाउँ यस्तो छ, रमाइलो नै रहेछ, राम्रो नै रहेछ, राम्रो लाग्यो। यसपालि आउन छुटाउनु भएकोहरू अर्को सालदेखि चाहिँ अवश्य आउनु होला। प्रकृतिसँग पनि यहाँ रमाउन पाइन्छ र किराँतीहरूसँग पनि, प्रकृति पूजकहरूसँग पनि रमाउन पाइन्छ। अब हामी चाहिँ आइपुग्यौँ, अब झर्नु होला होइन मिना? ल ल हजुर म झरेँ त।
होइन, यो पाटो काट्नु गरे, यो काट्नु बाटो ल
हामी आइपुगिसक्यौँ। अब यहाँ चाहिँ यस्तो छ, हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँले गरगहनाहरू।
यत्रो टाढो पनि आउँदो रहेछ।
ठाउँ चाहिँ कति धेरै हिलो हौ। के गर्नु लाग्नु भएको भेना यो दिउ चाहिँ?
यो पहिला सगुन गर्नुपर्छ हाम्रो सगुन।
सगुन
यो पहिला यो हाम्रो चलन, यो सगुन गर्नुपर्छ नि त।
देपा जैती होको।
यो यस्तो भगवान्लाई चढाउनुपर्छ।
ए हो
हाम्रो पुर्खालाई पिता हौ, पिता र त है त कसलाई यसलाई भन्छ हेवाडी भन्छ सरुवा।
भेना, यो के हो? सरुवा।
सरुवा चाहिँ
यो कसरी बनाइन्छ, के बाट?
यसको बनाउने प्रोसेस धेरै छ। एकदम सफा कोदो, राम्रो कोदो सफा गरेर बनाउनु, सफा धोएर उसिनेर राखेर सफा तरिका सफा पानीमा बनाएर झ्याम्पा धुलो पारेर।
ए
ल कसको लागि सारेको ल
लु लु सुरु गर्नुहोस्।
खोइ ल्याउ न भाइ गलत कसले भनेन खाने मिठाको
हामी त मुख चस्मा लगाएको छैन अहिले, सफा कसरी खाने? छ्यासै खाइदिनु न यति भाउजू, यति खाइदिनु न। चाख्नु न कस्तो रहेछ।
ल है त म त पिता पुर्खाको प्रसाद सुरु गरेँ ल C गरेर।
चियर्स त होइन, C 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 खानु न यति।
मिठा छ एकदम, यतिकोदेखि एकदम पर्फेक्ट।
मिठो छ भेना? कडा छ? ल है त भेना, हस् त, धन्यवाद तपाईँलाई।
लु है लु चाखिदेऊ ल।
खै त
लु ल एक्सन त गर्नु पऱ्यो नि त।
यो खासै अब यस्तो हो, म यसमा खाउँ चाहिँ सबैलाई भन्दिनँ। यो चाहिँ किनभने हामीलाई चाहिँ चाहिन्छ पूजा गर्दा होइन, हाम्रो पितृ पूजा गर्दा। यो चाहिँ हाम्रो प्रसाद भने जस्तै भनौँ न। यो चाहिँ हाम्रो जन्मिँदादेखि मर्दासम्म
जन्मिँदा र मर्दा
मिलाएर सुन्नुहुन्छ नि उहाँहरूले, मिलाएर सुन्नुहुन्छ नि उहाँहरूले।
हजुर ए
युजरहरूले मिलाएर सुन्छ नि।
पोर्क सेकुवा हो।
हजुरको बसाइ चाहिँ कहाँ हो?
मिठो मिठो टेस्ट गर्नु न, मिठो त टेस्ट गर्नु न एउटा,
मेरो चाबेल हो सोल्टी। हजुर खानुहोस् न,
मिठो छ।
टिपेर खानुहोस् न,
मैले खाँदै थिएँ, सकिँदैन, अमिलो। यति पनि गाह्रो पऱ्यो।
एकचोटि खानुहोस् त, खानुहोस् न।
होइन भयो, नखाऊ होला। ओहो कति मिठो भन्नु पनि नहुने, अमिलो छ। ल यो चाहिँ खाएर देखाउँछु ल। दामी हो। तपाईँ पनि खानु, म खिच्छु। ल हाम्रो सोल्टिनीले अब धराने कालो बङ्गुर अनि सरुवा तान्दै हुनुहुन्छ है।
भयो मेरो त नखिचिदिनुहोस्।
ल ए कस्तो छ सोल्टिनी, मिठो छ?
खाएको ल।
धरानको कालो बङ्गुरलाई ल्याएर काठमाडौँको
मिठो रहेछ। उहाँ नाना भाउजूहरू चाहिँ नाच्दै हुनुहुन्छ, हामी चाहिँ आएको।
त्यही त, अब उहाँहरूले मिस गर्नुहुने भयो क्या, यति मिठो।
त्यही त भने भिडियो हेर्नुहुन्छ होला, अनि ए भन्नुहुन्छ होला।
हाम्रो दिदीहरू चाहिँ ऊ त्यहाँ नाच्दै हुनुहुन्छ। अब दिदीहरू चाहिँ मिस गर्नुहुने भयो, ठिकै छ, हामी इन्जोय गर्ने नि त।
ठिकै छ नि त भनेर अब हामीलाई खासै नाच्नु आउँदैन। अब हुन त राई नै हो, चामलिङ राई हो म चाहिँ प्योर, तर साकेला म सिली नाच्नु चाहिँ रहर चाहिँ लाग्छ। अब सानोमा नाचेन नि त, अनि आउँदैन कि सोल्टी मलाई चाहिँ।
तर एउटा अचम्मको कुरा, खोटाङको राई, त्यही माथि चामलिङ राई, चामलिङ राईलाई चाहिँ साकेला सिली आउँदैन भन्दाखेरि चाहिँ
तर अब म सिक्नेवाला छु। त्यस्तो धेरै त्यस्तो आउँदै नआउने पनि होइन, तर सिली टिप्न चाहिँ आउँदैन भनेको है फेरि।
अपत्यारिलो कुरो लाग्यो है मलाई चाहिँ। बा अब एकछिनमा सोल्टिनीलाई यो खाएपछि चाहिँ बा जोसले आउँछ कि है। ल ओके, ल इन्भाइरोमेन्ट एकदम राम्रो छ। मैले आज हाम्रो सोल्टिनीको मैले भ्लग बनाइदिएको है।
कृष्णजीले बनाइदिँदै हुनुहुन्छ
ए मैले भ्लग बनाइदिएको छु। यो मिलियन एन्ड मिलियन भ्युज जाओस्, गुड लक। पुग्छ पुग्छ।
छोडिहाल्नु भएको। हामी त यहाँ सोल्टीले यता निम्तो गर्नु भएर आएको। ए
कसैको आउँदैछ है, दामी छ।
खै खानु त हेरौँ कसरी खानु हुँदो रहेछ अरे के। मिठो छ
हजुर।
भाउजू?
उहरू कहाँ जानुभयो त्यो
टिप्नु त भाउजू। टिम्बुर कस्तो मिठो, आमामा। नमस्कार है।
एकजना
खिरको खोलीमा त दिनु न। अब यता छ लोकल कोदोको, यो छ रिफाइनवाला। अब कुन खाउँ त म?
घर नपुग्ने हो भने त यही खाँदा हुन्छ।
अब यो पनि खानु त मन थियो, फेरि अलिक यही बढी खानु मन लाग्यो। अहिलेलाई चाहिँ यही खानु पर्ला, यो चाहिँ यतातिर राख्नु पर्ला, यसो गर्नु पर्ला। भाउजू लिने।
म त टिउ खान्न।
हजुर
एकदम कोदोको है, कोदोको मिठो रहेछ। अहिलेलाई यति खाउँ है, घाम चलिरहेछ।
खानु खानु, खाइदिनु। कति राम्रो छ है वातावरण चाहिँ। फोटोहरू खिचौँ है अब। के गर्नु थाल्नुभयो सोल्टी?
अब विङ्स खाएर उड्ने हो।
नउड्नुहोस् है, नउड्नुहोस् त्यसरी त।
यो खाएर पकाएर पलाएर अनि लाग्ने हो। ल
कस्तो राम्रो ठाउँ छ है, तर ठाउँ कस्तो राम्रो छ क्या। धुलो।
पनि छैन।
यो ठाउँमा आयो भने त,
खाना न दुईजना सोल्टिनीहरू प्लिज खाइदिनुहोस्।
यो ठाउँमा आएर बस्यो भने धेरै वर्ष बाँचिन्छ जस्तो भयो।
उहाँ सोल्टी त अघिदेखि लजाएर
होइन, लजाउने भनेको डिक्सनेरीमै
लजाउने डिक्सनेरीमा छैन रे।
लजाएको लजाएको गर्नुहुन्छ। बोल्नु हुने भए त म लजाउँथेँ होला, नबोल्नु हुने रहेछ अनि त्यही भएर के।
तपाईँ टुडी खेलतिर भेट्नु भने मलाई चिन्नुहुन्न।
हजुर हजुर,
टुडी खेलतिर भेट्नु भने मलाई चिन्नुहुन्न।
किन?
होइन, हामीले नचिने पनि तपाईँले चिनेर बोलाउँदा भइहाल्छ नि, चिन्नु भयो भने।
होइन, नै बोल्नुहुन्न भन्नुभयो अनि
ए खोइ अहिले चाहिँ त्यस्तै हजुर।
भाइ एकछिनमा बोल्नुहुन्छ, अलिक पेट्रोल पुगेको छैन क्या।
ए त्यसो पो हो। हजुर
यस्तै चाहिँ भिडियोमा चल्ने हो, सबै कुरा चल्दैन।
पछि अब
खानु न तपाईँ, म भिडियो बनाउँछु।
उतातिर नाच्दै हुनुहुन्छ, अब एकछिनमा जाने नाच देखाउँछौँ हामी तपाईँलाई एकछिनमा। यो चाहिँ खासमा हामीले अघि सुँगुरको सेकुवा खायौँ अनि
तपाईँ पनि खानु खै, म भिडियो बनाउँछु मेरो पालो।
होइन मैले खाइसकेँ। अनि जाँड खाएको सरुवा अरे सोल्टी, त्यो सरुवा कि छनुवा?
होइन होइन, अनि चिजो खै त यत्रो बाँकी छ सरुवा हो
जाँड होइन र यो जाँड होइन,
खै भाइलाई थाहा छ, मलाई थाहा छैन।
कोदोको जाँड। अब खाने तपाईँहरू खासमा यो कोदोको जाँड हो, तर सरुवा भन्दो रहेछ।
जुस हो क्या, जुस है सोल्टी, यो जुस हो।
त्यो चाहिँ सायद गाग्रोको त्यो तल प्वाल पारेर थोपा थोपा झारेको रस होला, त्यसलाई चाहिँ सरुवा भन्छ। अनि अब त्यसरी गर्नुभयो कि कसरी गर्नुभयो बनाएको त हामीले देखेनौँ, तर जे होस्
हाम्रो माइकहरूमा त
यो चाहिँ पनि त्यसरी पो
यो
के भन्छ उसले त,
बनायो होला।
कोदोको हो। अनि उहाँ चाहिँ सुरक्षा गार्ड हुनुहुन्छ आजको, यहाँ केही भयो भने सुरक्षा दिने
उहाँलाई नि भिडियो सबैभन्दा नगर्न खोज्ने क्या उहाँ चाहिँ।
हेर्दै हेर्दै हुनुहुन्छ, अनि त्यही भएर भनिदिएको।
भ्लगमा पनि नाइ कि नाइ भनेर है।
यस्तो छ होइन, राई राइनीहरू किराँती किराँतिनीहरू पुरै राई राइनीहरू नाचिरहनु भएको छ सिली।
हो, उताको भिडियो भरे उता गएर खिच, यो सिन राम्रो आएन, त्यो तिरपाले तिरपाल आइरहेछ।
अब
सोल्टिनीले खै खानु भएन क्या, भ्लग मात्रै भयो।
मैले
उयो एउटा विङ्स त्यहाँ कुरिरहेछ।
खाइसकेँ,
बहिनी खान्न।
हुन्छ,
अलिक सानो छैन, म यताको दाजु है।
हुन्छ हुन्छ,
यसको त यो हातभन्दा ठुलो छ क्या हो,
ए तेरो हात चाहिँ नहेर्नु न यहाँ, हात चाहिँ नहेर्नु त यहाँ
अलिक परबाट
ठुलै रहेछ त हौ।
खानु न दिदी त, खाँदा के हुन्छ त?
सबै थाम्दै छोड्दै गरे यस्तो भयो है।
यो पाइप जत्रो नक्सा नदेखाउनु क्या, पाइप जत्रो।
हजुर अँ भनेको त्यो हाततिर आँखा नलाउनु क्या।
त्यो नलाउ भन्दा पनि भिडियो हेर्ने मान्छेहरू गइहाल्छ। राम्रो हुँदो रहेछ।
ल त
आमामामामामामा,
खाइदिएको
भाइ खाउ न यार, कस्तो लजाएको हौ क्या दिदी बहिनीहरू।
नाइ छैन लजाउनु,
के तर लजाउनु भएको त नि
नाइ लजाउने त किन लजाउने?
नखाने?
भिडियो यसको मात्रै राम्रो आउँछ भाउजू। घामको टप आँखा अनुहारमा यसको मात्रै पाएको छ, यता फर्काउँछु यता अर्कै आउँछ है, यता फर्काउँछु सेतो आउँछ। यो घामको ठ्याक्क ऊ परेको रहेछ क्या फेसमा। यता सोल्टीको पनि राम्रै आउने रहेछ।
मेरो ए राम्रो मान्छेको राम्रो
राम्रो मान्छेको त राम्रै आउने।
त्यसो भए म पनि राम्रै छु कि क्या हो? अरे क्या
मक्ख बनाइदिनु भयो,
सबैभन्दा राम्रो मेरो आउँछ होला।
हजुर
मक्ख बनाउनु भयो, खुसी लाग्यो।
होइन, राम्रो र राम्रै भन्ने हो नि, होइन र?
नराम्रै भयो भने राम्रै बनिदिनु।
धेरै मासु लुचेको नबनाउनु क्या, मान्छेले कस्तो रहेछ भन्छ,
होइन, अनि त्यो अघिदेखि एउटा त लुसेको छ नि के।
भेजीहरूले त कस्तो भन्छ। दाजुलाई स्वागत छ कि मेरो च्यानलमा होइन।
हजुर।
अन्त दाजुले आज पुरै यो लगाउनु भएको गरगहनादेखि ड्रेस पोसाकदेखि सबै भनिदिनु पर्यो अलिकति अलिअलि।
ए यहाँ सिरबाट सुरु गर्छु है।
हस्
सेवा, म चाहिँ डिपी चामलिङ राई रैसाकुले, म चाहिँ सिलिमपा। मैले जति पनि लागेको छु यो वेशभूषाहरू, यो चाहिँ हाम्रो मौलिक वेशभूषा गरगहना सामग्रीहरू पर्दछ, हाम्रो किराँती मौलिक सामग्रीहरू गरगहनाहरू। अनि मैले यो शिरमा लगाइरहेको यसलाई भन्छ सिरिपेज भन्छ।
अनि यो चाहिँ खस भाषामा सिरिपेच भन्छ, तर हाम्रो राईहरूको विभिन्न भाषामा चाहिँ यसलाई चाहिँ हामीले सायरी भन्छ, चामफुरी भन्छ होइन, सिलिदुङमा भन्छ, अनेक भाषाहरू छ नामहरू। अनि यो चाहिँ सिरिपेच हो, मेन चाहिँ यसलाई सिरिपेच नै भनेर हामीले उच्चारण गरिन्छ है नेपाली भाषामा चाहिँ। त्यसै गरी अब तपाईँको यो चाहिँ यहाँभित्र चाहिँ फेटा नि छ है, सेतो फेटा नि छ। अनि यो फेटाभन्दा अझै भित्र चाहिँ टोपी छ के, ढाका टोपी छ। अनि तपाईँको यो चाहिँ हाम्रो सिरिपेच हो है, शिरको चाहिँ हजुर।
हजुर हजुर
त्यसपछि मैले यो जति पनि यहाँ ऊहरू लगाउँछु, यो चाहिँ हाम्रो बुनचत हो, यो चाहिँ बुनचत हो हाम्रो, यसको चाहिँ छुट्टै महत्त्व छ।
के अरे बिहा लाउँछु
अनि त्यसै गरी यहाँनिर हाम्रो ऊहरू छ, यो मौलिक सामग्रीहरू, सबै मौलिक सामग्रीहरू यो बिनायो, वाबुक, अनि पेचुरी, धजुरी होइन, यिनीहरू छ हाम्रो।
हजुर
यो चाहिँ मौलिक सामग्रीहरू हो हाम्रो होइन।
हजुर
अनि त्यसै गरी यो हाम्रो दाबे भयो, खुकुरी भिर्ने।
हजुर
अनि यो चाहिँ हाम्रो पटुका भयो, पटुका बान्नै पर्छ। यो हाम्रो वाबुक भयो, यहाँ चाहिँ हाम्रो सगुन बोक्नुपर्छ यसमा चाहिँ। अनि तपाईँको यो हाम्रो झोला भयो, मौलिक झोला, उनीको झोला भयो होइन।
हजुर हजुर।
यसमा चाहिँ हाम्रो हरेक चिज चाहिने कुराहरू यहाँ बोकिन्छ होइन। अनि त्यसै गरी यो पछाडि मैले बोकेको चाहिँ धनुकाँड हो, धनुकाँड हाम्रो यो पौराणिक हतियार हो होइन।
ए हजुर हजुर।
अनि यसमा चाहिँ हाम्रो तीर हुन्छ, धनु हुन्छ होइन।
अँ
अनि त्यही हो मौलिक हतियारहरू हो। अनि यो चाहिँ मैले लगाएको अहिले यो चाहिँ एउटा, यो चाहिँ हाम्रो मौलिक फेङ्गा हो, फेङ्गा भन्छ यसलाई चाहिँ हाम्रो वेशभूषामा पर्छ। अनि यो खाडीको दौरा सुरुवाल भइगयो होइन।
अनि हातमा बोक्नु भएको?
अनि हातमा बोकेको चाहिँ यसलाई सिलिमी भन्छ, यसलाई चाहिँ पोमी भन्छ होइन।
ए हजुर
यो चाहिँ सिलिमी पोमी हो। यो चाहिँ हामीले साकेला सिली नाच्दाखेरि यो चाहिँ हामीले अब सिली टिप्दैछौँ है, अब चाहिँ हामीले सिली सुरु गऱ्यौँ है भनेर सङ्केत दिनलाई चाहिँ यो हामीले बोकिन्छ हातमा।
हजुर
अनि यो बज्ने किन बनाएको भने सङ्केतको लागि, सूचनाको लागि के।
हजुर
जस्तै राउन्डिङमा नाचिन्छ, राउन्डिङमा नाच्दाखेरि चाहिँ अरू नाच्नेहरूलाई चाहिँ सूचना होस् भनेर यो बजेको सुन्दाखेरि यसो हेर्छ नि त होइन।
हजुर।
हेर्दाखेरि अनि त्यो चाहिँ सङ्केतको लागि यो चाहिँ यस्तो सिलिमी पोमी हातमा अनिवार्य बोक्नुपर्दछ साकेला नाच्दाखेरि, साकेला सिली टिप्दाखेरि है त। हस्, धन्यवाद।
हस् धन्यवाद दाजु।
खै हाम्रो रैसाकले सरसँग एउटा फोटो खिचिन्छ त।
यति धेरै नाच्यो, नाच्दा नाच्दा नाच्नु नआए पनि हल्लियो होइन, नाच्दा नाच्दा थाकियो। अब चाहिँ रात पर्यो, घर हिँडेको, यति धेरै गर्मी भयो, थाकियो है। यो तपाईँले देखिरहनु भएको छ साकेला नाचेर फर्केको। अन्त यो मैले लगाइराखेको कतिलाई थाहा नहोला होइन, यो चन्द्रहार हो। अनि त्यसपछि यो हारी हो, हाम्रो गरगहनाहरू चिनाउँदै हिँडेको ल। अन्त यो धजुरी पेचुरी वाबु छ। अनि यो त शिरफुल भइहाल्यो, यो शिरबन्दी भइहाल्यो, यो ढुङ्ग्री कि होइन होइन बुलाकी पनि होइन, खोइ के भन्छ यसलाई, तपाईँहरूले कमेन्ट गर्नु ल भयो। अनि यो हातमा पनि लगाएको छु, यो बाला हो, यस्तै खुट्टामा लगाएको छु कल्ली हो। अनि यो सबै तपाईँलाई पनि चाहिन्छ भने अहिले त हाम्रो राईको कलेक्सनहरू थुप्रै छ होइन काठमाडौँमा। तपाईँले साङ्केन क्रिएसनमा जानुभयो भने ठ्याक्कै सेम पाउन सक्नुहुनेछ। मैले चाहिँ साङ्केन क्रिएसनबाट लिएको, अनि कुसेनी छ नानाकोबाट, नानालाई मैले यति बेला सम्झिएँ है।
हिलो देखेर डर लाग्यो मलाई। यहीँबाट यसो छिरौँ है।
यस्तो छ बाटो चाहिँ फेरि यहाँ यस्तो हिल्लै हिलो छ, अनि जोगिएर हिँड्नुपर्ने हुन्छ। तर यतातिरको वातावरण चाहिँ लास्टै राम्रो रमाइलो रहेछ, मन पर्यो। नाचिसकेर हिँडेको। अनि गर्मी पनि भइरहेछ, यत्रो धेरै गरगहनाले पनि होला,
फोन थिचिएर गइसक्यो, थिचिएर।
गर्मी पनि भइरहेछ। अब रात पनि पर्यो, रमाइलो भयो। हुँदा हुँदै हामी चाहिँ घरतिर लागेको। अनि यस्तै छ है त। अब चाहिँ भ्लगलाई इन्ड गर्नु पर्ला।
तेरो झोला कहाँ छ अनि?
तपाईँले त्यहाँ पुगेको होइन, त्यही भएर मैले अघि हेरेको हौ त्यहाँ, अनि तपाईँले झोला बोकेको देखेर
अस्तिदेखि केही सम्झिँदैन। तिनीहरू त यो मेरो झोला त नतिर राखेको, कस्तो फटाइहरू।
के भन्नु,
यो त मेरो हो भने भित्र चेक गरी लिएर आऊ।
आफ्नै जस्तो देख्यो होला। यस्तो राम्रो छ। अन्त यो चाहिँ भन्नु बिर्सेछु, यो चाहिँ फुर के भन्छ यसलाई, लाछा हो है। ल है गाइज, यस्तो छ।
होइन,
ल अब राखेको, ल लाज लाग्यो मलाई।
चौथो ठाउँ
अलिक तल झार्नु हौ क्यामेरा बाबु, तपाईँको घाँटी धेरै तन्कियो गयो।
ल अब धेरै गलियो होइन, यो मेरो यत्रो गरगहनाले पनि होला यो गर्मी भएको। आयो हजुर,
तपाईँ त के त्यो के अरे जाड लागेको जस्तै फ्यातक्क भएको छ त।
अँ के त्यो नाच्दा नाच्दा गल्यो क्या, जाँड त नखाएको कि,
हेर्नु न, नाच्दा नाच्दा गऱ्यो अरे, एकछिनसम्म नाचेको।
त्यति भए मलाई पुगिगयो नि।
त्यो यो उसले गरे हो त्यो गर्नु।
उभौली अन्तिम।
कस्तो रमाइलो भएको छ हावा।
आकाशतिर हेर्नु न।
हजुर गीत गाउनु है, कस्तो रमाइलो भएको हौ यहाँ। आयो बस्छु है अब, बसौँ भयो।
खै त्यो बजेन
खै बजाउ न खै,
मेरो फोन फेरि मभन्दा कालो भइसकेको छ।
किन ब्याट्री छ।
यो भएन अलिक अहिले चाहिँ। ल रमाइलो भयो,
ल फोन आयो मेरो, के हो यो?
रात पर्यो, सोल्टीलाई गाह्रो छ, फोन अघिदेखि आएको छ, हामी बुझ्छौँ समस्या।
होइन, यो।
छैन त्यस्तो प्रब्लम हुने बाटो नै छैन।
वान साइडको मान्छेले मोहनी लाउँछ भनेको साथी सिरियस
हेर नि त। ल ल गाइस, हामी चाहिँ साकेलाबाट घर फर्किँदैछौँ।
हगेर उडिहोला होइन।
आउँछौ कि आउँदैनौ?
यसपालिको साकेला हामी चाहिँ आइसक्यौँ ल।
लास्ट साकेला अब चाहिँ रमाइलो भयो।
अब अर्को साल उधौलीमा भेटौँला, उभौलीमा यस भेट भयो भएन थाहा छैन।
भयो
भयो सोल्टी। त्यस्तो छ गाइज। अब हामी चाहिँ घर हिँडेको। यो जे देखिरहनु भएको छ नि यो चन्द्रहार हो है। राइनीलाई
लाने भए चन्द्रहारी
रानीलाई चन्द्रहार
लाने भए
किनिदिनु।
एउटा
गहना के चाहिन्छ थाहा होला नि, थाहा छैन भने हेरिरहनुहोस्।
चन्द्र के अरे खुट्टाको कल्ली।
यो चन्द्रहार
अब फेरि अर्को गीत,
अर्को गीत
राम्रो पूर्वेली
अर्को गीतको पालो।
राइनीलाई चाहिने भनेको तपाईँहरू यसरी राखेर कुरा गर्नु पऱ्यो क्या।
10 तोला सुनले पुग्दैन,
होइन, म सुन माग गर्दिनँ, त्यस्तो सुन माग गर्दिनँ म।
नक्कली ठिक छ।
होइन होइन, चाँदीकै भए पनि चल्छ,
सुन भन्दा कम छैन, हराएमा डर।
आ चाँदी 10 तला दिए पनि हुन्छ।
चाँदीकै भए पनि चल्छ। चन्द्रहार ट्रेडिसनल होइन, यो चन्द्रहार।
लु सेवा नमस्कार।
अनि हेर्नुहोस् चाँदीको चाहियो।
छैन,
अनि त्यसपछि मेरो माग खासै केही पनि छैन त्यस्तो, सुनै चाहियो भन्ने छैन मलाई, सुन चाहिँदैन, सुनको चन्द्रहार चाहिँदैन, चाँदी भए हुन्छ।
चाँदीको दियो।
अनि यो चाँदीको
यस्तो राम्रो बाटो छोडेर आउने
सुनको यति भयो
हारी
आँटेको।
भने अँ यतै त 15 तला जति लाग्छ।
राइनीलाई, यति। अब राइनीलाई चाहिने भनेको यो भनेको हारी, हारी माला रेजीको हारी। यो भनेको शिरफुल, शिरफुलपछि यहाँ छ जुनक्ली। अनि यो भनेको शिरबन्दी। यो त हाम्रो कल्चरल दजुरी पेचुरी वाबु कुन सेमोरी पनि भन्छ है, सेमोरी छ यहाँ, देख्नु भएन होला होइन। यति हो मेरोमा खासै केही पनि छैन। अनि यो सुनकै चाहिँदैन, चाँदीकै भए पनि चल्छ। बाला
सुनको त सुहाउँदैन नि हातमा, थाहा छ।
हो।
कहाँ आइपुग्यो हामी?
यो कुन छ सेमोरी साइन भएको औँठी हो यो।
दाइ अब गोडाउँदै जाउँ न,
अनि त्यसपछि यो त कानमा लाउने
यताबाट आउनु पर्ने रहेछ, के थाहा।
बाटो यता होइन त।
यहाँबाट राइट दाइ।
इयरिङ भइहाल्यो।
राइट राइट।
गीत चेन्ज,
त्यसपछि खुट्टाको कल्ली त देखाउनु अलिक मिल्दैन,
गीत चेन्ज।
ओके सर,
आमा जाम।
खुट्टाको कल्ली देखाउनुहुन्छ र मिल्दैन। यस्तो छ कि
कली कली हो त्यसलाई के भन्छ राई बुढामा?
यसलाई खुट्टा कल्ली हो, यो कल्ली नै भन्छ। मलाई चाहिँ अरू थाहा छैन, थाहा छ भने कमेन्ट गर्नुहोस्। यो खुट्टा कल्ली हो।
पुरानो गीत सुनौँ है।
यो चाहिँ यो के हो, यो लाछा हो। अनि हल्लेर के
यो जाम पऱ्यो हो र।
लाछा हो होइन। अरू त खासै केही पनि छैन, त्यति हो हामीले लाउने गरगहना भनेको। अब यहाँनिर देखिहाल्नुभयो होला नाकमा लगाएको।
विवेकको त्यहाँबाट सबैले जान्छ भिडियो, जाँदैन होला है भिडियो।
यति हो, राइनीलाई धेरै चाहिँदैन है गाइस। यस्तो झ्यास जस्तो के हो भन्नुहुन्छ होला, साकेला नाचेर आएको हो नि त, साकेला नाचेर। यो के लगाएको भन्नुहुन्छ भने लिम्चिङबुङ फुल लगाएको है। यो चाहिँ किराँती राईहरूको लिम्चिङबुङ चाहिँ
बुटे कानमै बुन्यो कि
एउटा चाहिँ यस्तो बिरुवा, यस्तो बोट के भन्छ फुल। लिम्चिङबुङ भनेको चाहिँ लिम्चिङ भनेको त्यो बोटको नाम भइहाल्यो, बुङ भनेको चाहिँ हाम्रो भाषाबाट फुल हो। अनि यो चाहिँ लिम्चिङबुङ चाहिँ के छ भने यसको चाहिँ मैले थाहा पाएअनुसार चाहिँ मिथक चाहिँ तयामा खियामा छुट्टिने बेला एकजना औल एकजना चाहिँ औलतिर र लेकतिर जाने बेलामा दिदी बहिनी चाहिँ छुट्टिने बेलामा पहिले तयामा र खियामा चाहिँ अब पछि भेट हुँदाखेरि चाहिँ भेट नहुँदाखेरि चाहिँ यो जहाँ लिम्चिङबुङ रोपिन्छ त्यो लिम्चिङबुङ दिदी बहिनीले रोपेको लिम्चिङबुङ चाहिँ दिदी तयामा र खियामाले रोपेको दिदी र बहिनीले रोपेको लिम्चिङबुङ चाहिँ अब जसलाई बहिनी अथवा दिदीलाई भेट्न मन लाग्यो भने म एक्लै बोल्दैछु ल, दिदी अथवा बहिनीलाई चाहिँ दिदी बहिनी भेट हुन मन लाग्यो तर अब एउटै टाइममा त्यति बेला त अब होइन फोन सोन थिएन केही थिएन होइन, अनि भेट हुन मन लाग्यो तर अब एउटै समय हुँदैन नि त भेट हुने, थाहा हुँदैन। अनि त्यसो भेट हुन मन लाग्यो भने जहाँ लिम्चिङबुङ रोपेको ठाउँ थियो नि त्यो ठाउँमा चाहिँ बहिनीले रोपेको र दिदीले रोपेको लिम्चिङबुङ जसको दिदी अथवा बहिनीलाई भेट्न मन लाग्यो भने दिदी जाँदा बहिनीले रोपेको लिम्चिङबुङ चाहिँ ओइलिएको छ भने बहिनी बिरामी छ भनेर चाहिँ बुझ्नु। अनि त्यो लिम्चिङबुङ चाहिँ राम्रोसँग पाउलेको छ भने उसलाई सुख शान्ति छ, खुसी छ, सन्चै छ, राम्रो छ भनेर बुझ्नु भनेर रोपेको थियो अरे के दिदी बहिनीले। अनि यसमा चाहिँ पुरै चाहिँ मलाई पनि थाहा छैन। अनि त्यो लिमचिङबुङ चाहिँ एकदमै बास्नादार फुल पनि हो।
ताली यति बुझ्नु भएको रहेछ ताली, यति बुझ्नु भएको रहेछ ताली।
हजुर, त्यही मिथक सुनेको थिएँ क्या तयामाखियामा छुट्टिने बेलामा।
बल्ल सोल्टीले चाहिँ टाइम पाउनु भएछ फोनमा।
हजुर, मैले उहाँको कुरा ध्यान दिएर सुनिरहेको छु।
लिमचिङबुङको बारेमा मैले सुनेको चाहिँ त्यो थियो मिथक चाहिँ। अनि पछि दिदी बहिनी भेट्नु जाँदाखेरि चाहिँ बहिनीको होला सायद, बहिनीको चाहिँ लिमचिङबुङ मर्न लागेको ओइलिएको थियो अरे। त्यति बेला चाहिँ बहिनी चाहिँ साह्रै बिरामी परेको थियो अरे के। अनि दिदी र बहिनीको चाहिँ यो चाहिँ सन्चो छ कि बिसन्चो छ भनेर बुझ्ने एउटा प्रतीकको रूपमा पनि यो बिरुवालाई चाहिँ लिएको चाहिँ मिथक छ है किराँतीहरूको मुन्दुममा। त्यति हो मैले थाहा भएको चाहिँ। अरू तपाईँहरूलाई थाहा छ भने तपाईँहरूले भनिदिनु होला, मलाई चाहिँ त्यस्तो धेरै चाहिँ थाहा छैन होइन। त्यस्तो हो, किनभने अध्ययन छैन नि त, गर्न बाँकी छ।
मलाई त अध्ययन गर्नु पर्यो भने कति निन्द्रा लाग्छ।
त्यस्तो छ गाइस। तिन चुलाको कुरा आउँदै थियो त्यहाँ,